सम्पूर्णमा नमस्कार, स्वागत छ चन्द्र सूर्य मिडियामा। केही महिना अगाडि खोटाङ जिल्ला रावाबेसी गाउँपालिका 5 दुबेकोलका राजकुमार निरौला रसिया आर्मीको लागि भर्ती हुनुभएको थियो। युद्धग्रस्त क्षेत्र रसियामा भर्ती भएको केही महिना पछाडि नै उहाँको मृत्यु भएको खबरले हामी सबै निस्तब्ध र विक्षिप्त भएको थियौँ। परिवारमा शोक परेको थियो। उहाँको 10 वर्षको छोरा उहाँको कामको लागि कपाल काटेर काजक्रियामा लाग्नु भएको थियो। एउटा श्रीमतीले हुनहार श्रीमान गुमाएको थियो र हामी साथीभाइले हुनहार एउटा खेलाडी साथी गुमाएका थियौँ र पुरै समाजले एउटा युवा गुमाएको थियो र देशले एउटा हुनहार युवा गुमाएको थियो। केही समय पछाडि मृत्युको खबरले गर्दाखेरि हामी भावविह्वल अवस्थामा थियौँ। तर आज उहीँ राजकुमार निरौला हामी कहाँ हुनुहुन्छ, उहाँको मृत्युको खबर कसरी आयो र उहाँ रसिया आर्मीमा कसरी पुग्नुभयो र त्यहाँ के कस्ता खालका चाहिँ घटनाहरू भए, यी काली लाग्दो घटना आज हामी सुन्नेछौँ। सुन्दाखेरि आँगै जिरिङ्ग हुने, मुटु काम्ने यो घटना हामी राजकुमार निरौलाकै मुखबाट सुन्नेछौँ। उहाँको मृत्युको खबर कसरी आयो र रसिया आर्मीमा हुँदाखेरि उहाँहरूले के कस्तो अवस्थाहरू चाहिँ भोग्नु पर्यो, ती कुराहरू हामी सुन्नेछौँ राजकुमार निरौलाको मुखबाट। स्वागत छ राजकुमारजी।
नमस्कार, म राजकुमार निरौला। म खोटाङ रावाबेसी 5 दुबेकोल मेरो घर चाहिँ। अहिले चाहिँ म यहाँ कालिका पार्क भङ्गाल 2 मा बस्छु।
अहिले काठमाडौँ बस्दै हुनुहुन्छ?
अहिले काठमाडौँ बस्छु।
हजुर।
म चाहिँ केही समय अगाडि साथीहरूको कुरा सुनेर रोजगारीको लागि अब त्यहाँ चाहिँ जे भनौँ न रसियन आर्मीको लागि चाहिँ अवसर छ अरे भनिसकेपछि हामी पनि गएको थियौँ।
हजुर। हजुर।
जाँदाखेरि अब
यहाँबाट कस्तो प्रोसेस हो? तपाईँहरू एजेन्टको मार्फत कि अथवा चाहिँ?
एजेन्ट मार्फतै गइयो, यहाँबाट एम्बेसी गइयो, एम्बेसीमा भिसा लगाइयो।
हजुर। हजुर।
भिसा लगाइसकेपछि एजेन्ट मार्फतै त्यहाँ होटल बुकिङदेखि भिजिटको हरेक कुरो मिलाइयो।
तपाईँहरूको फ्लाइट चाहिँ यहाँ के अरे चाहिँ नेपालबाटै भयो कि इन्डियातिर भयो?
म नेपालबाटै भयो। म चाहिँ नेपालबाट दुबई।
नेपालबाट कुन देश लाग्यो? हजुर।
म चाहिँ दुईचोटिमा पुगेँ। पहिलोचोटि गएँ म दुबईमा चाहिँ नि 37 घन्टा ट्रान्जिट भएर बसेँ म त्यहाँ।
हजुर।
मेरो चाहिँ त्यतिखेर पासपोर्टको डेट 6 महिना कम भइसकेको रहेछ।
हजुर।
त्यही भएर दुबईबाट चाहिँ मेरो उता रसियाको फ्लाइट भएन। मेरो साथीहरू चाहिँ त्यतिखेरै जानुभयो।
हजुर।
म चाहिँ 37 घन्टा बसेर फेरि नेपाल फर्केर फेरि तुरुन्तै 2 दिनमा पासपोर्ट बनाएर फेरि त्यसको 3 दिन पछाडि म फेरि रसिया गएँ।
हजुर। हजुर।
यहीँ नेपालबाटै गएको हो म। उहाँ गएपछि उहाँ पुगेको 2 दिनमा त्यहाँ रसियन आर्मीमा भर्ना भइयो।
हजुर।
त्यसपछि पनि फेरि अलिक त्यहाँको माहौल चाहिँ अलिक धेरै डेन्जरै छ भनेपछि होइन यो जानु पऱ्यो घरै भन्ने सोचले मैले निक्लेँ 14 दिन पछाडि।
हजुर।
फेरि निक्लिसकेपछि चाहिँ नि अलिक त्यहाँ चाहिँ एउटा स्टेट आर्मी भन्ने रहेछ, त्यहाँ चाहिँ अलिक राम्रो, अलिक सहज, त्यस्तो अगाडि फ्रन्टमै गएर लड्नु नपर्ने भन्ने कुरो सुनियो।
हजुर। हजुर।
त्यही भएर फेरि म गएर त्यो स्टेट आर्मीमा फेरि भर्ना भएँ।
तपाईँहरूलाई ट्रेनिङ दिएको थियो यहाँबाट लग्ने बित्तिकै कि यत्तिकै हतियार दिएको थियो?
हामीलाई ट्रेनिङ दिएको थियो, 22 दिन जङ्गल ट्रेनिङ दियो।
हजुर।
अनि त्यही 22 दिनमा अब फायरिङहरू सबै कुरो सिकायो, हाउस क्लिनिङदेखि लिएर हरेक कुरो सिकायो।
हजुर।
ट्रेनिङ त यहाँको लगभग 9 महिना हुने ट्रेनिङ हप्ता दिनमै त्यहाँ दिन्छ। ट्रेनिङ त नदिएको होइन, ट्रेनिङ दिया हो।
हजुर।
तर पछिल्लो समयमा हामीले यहाँ नेपालमा सोचे जस्तो चाहिँ लडाइँ चाहिँ होइन रहेछ। त्यहाँ चाहिँ टेक्निकल लडाइँ, त्यहाँबाट चाहिँ ड्रोन एट्याक हुने, ठुल्ठुलो हतियारहरू चल्ने।
ए हजुर।
हामीले सोचे जस्तो हाम्रो यहाँ नेपालमा पहिले चाहिँ माओवादी कालमा भए जस्तो, यो इन्डिया पाकिस्तान लडे जस्तो त्यस्तो खालको लडाइँ चाहिँ त्यहाँ होइन रहेछ।
हजुर।
त्यहाँ गएपछि बुझियो।
हजुर।
र अब त्यहाँ पुगिसकेपछि, अब त्यहाँ भर्ती भइसकेपछि एकचोटि भाग्ने कोसिस पनि गरियो, अब मरिन्छ भनेर ज्यान बचाउनको लागि।
हजुर। किन त्यहाँको के अरे चाहिँ युद्ध चाहिँ त्यस्तो डर लाग्दो थियो?
युद्ध त अब युद्धभूमि हो, युद्ध त जहाँ पनि डर लाग्दै हुन्छ।
हजुर।
तर त्यहाँ चाहिँ साथीभाइको चाहिँ नि मरिन्छ मरिन्छ यो यस्तो उस्तो भन्ने कुरामा एकचोटि निक्लिन खोजिया हो।
नेपालबाट जाँदा कतिजना नेपालीहरू जानुभएको थियो? तपाईँसँग कतिजना यहाँबाट फ्लाइट भएको तपाईँसँग कतिजना?
मसँग 3 जना थिए, मसँग गएको 3 जना थिए।
हजुर।
एउटा विमल लिम्बू थियो, ऊ अहिले बेसम्पर्क छ, उस थाहा छैन, ऊ 4 महिना भयो बेसम्पर्क छ।
हजुर। हजुर। मऱ्यो कि बाँच्यो थाहा छैन। ए हजुर।
अर्को एउटा निर्मल पन्त भन्ने थियो, ऊ चाहिँ घाइते भएर त्यहाँबाट भागेर अहिले जर्मन पुगेको छ,
हजुर। ए त्यहाँबाट भागेर जर्मन हुनुहुन्छ?
जर्मन पुगेको छ ऊ चाहिँ, मसँग कन्ट्याक्टमै छ।
ए कन्ट्याक्टमा हुनुहुन्छ ऊ चाहिँ? हजुर।
म चाहिँ 9 महिना जाहिर खाएँ त्यहाँ।
हजुर।
अनि लगभग म घाइते भएँ 8 महिनामा।
तपाईँको यो जुन मृत्युको खबर हामी गाउँ समाजमा घर परिवारमा सबैतिर आयो, हामीले फेसबुकभरि रिप्रस हार्दिक श्रद्धाञ्जली दियौँ होइन, त्यो चाहिँ कसरी आएको थियो? तपाईँलाई चाहिँ मृत घोषणा हामीले त यहाँ सामाजिक रूपमा अथवा चाहिँ पारिवारिक रूपमा साथीभाइको रूपमा चाहिँ हामीले चाहिँ सबैले मृत घोषणा गरिसकेको थियौँ तपाईँलाई है।
हजुर
तपाईँले पछि हेर्नु पनि भयो होला, अझै पनि कतिपय तपाईँलाई दिएको हार्दिक श्रद्धाञ्जलीहरू त्यो लेखेका स्ट्याटसहरू त डिलिट भएका छैनन् होला।
छैन छैन।
चित परिचित सबैजनाले तपाईँलाई चाहिँ श्रद्धाञ्जली लेखेर फेसबुकभरि राखिएको थियो। त्यो मृत्युको खबर चाहिँ कसले कसरी र तपाईँ कुन अवस्था हुँदाखेरि यहाँ दिएको थियो?
अब हामीलाई त्यहाँ अगाडि गइसकेपछि वारजोनमा पुगिसकेपछि त्यहाँबाट अगाडि चाहिँ बङ्कर कभर भन्छ त्यहाँ, त्यो बङ्कर कभरमा जानुपर्ने हुन्छ।
हजुर हजुर
त्यहाँ जाँदा चाहिँ हामी अलिकति माहौल, हामीलाई कमान्डरले माहौल हेरेर त्यही अनुसार अगाडि बढाउँछ।
हजुर
त्यही जाने क्रममा अगाडि जाँदाखेरि हामी 4 दिन लगभग 4 दिन राति राति हामी गइरहेको थियौँ।
हजुर
जाँदाखेरि जुन पुग्ने दिनको लास्ट दिनमा बिहानी पख लगभग 3 बजेतिर हामी हिँड्यो।
हजुर।
एउटा कोरालमा बसेको थियौँ। कोरालमा लुक्दै जाँदा हामीलाई राति त्यो कोरालमा लुकेको बेला पनि बाबा इगाले हानेको थियो। बाबा इगा भन्ने अलिक त्यहाँको अलिक डेन्जर ड्रोन हो, त्यो ड्रोनले हानेको थियो।
ड्रोनमा
त्यो ड्रोनले हान्दा चाहिँ मसँग गएको एउटा मेरो नेपाली साथी हरियोली भन्ने पनि बित्यो।
हरियोली। हजुर।
अनि
तपाईँसँग गएको एकजना साथी युद्धमा जाने सँगै जाने साथी एउटा बित्यो।
नेपाली साथी बित्यो हरियोली, ऊ चाहिँ सुर्खेतको हो।
उसको नाम के भन्नुभयो? हरियोली बित्नुभयो। हजुर
अनि उसको ब्याग, उसको हतियार सबै, अनि हाम्रो अर्को कमान्डरको ब्याग चाहिँ त्यही कोरालमा बाबा इगाले हानेर ती हामी चाहिँ माटो मुनि खाल्डा हुन्छ, दुलो हुन्छ, त्यो दुलोमा थियौँ, त्यहाँ पनि पुरियो।
हजुर।
उसँग ब्याग पनि थिएन, हतियार पनि थिएन, र पनि हामी चाहिँ अगाडि बङ्करमा पुग्नै पर्थ्यो।
तपाईँलाई यहाँ रोकिहालेँ मैले। जस्तै हरियोलीको मृत्यु भयो तपाईँको आँखै अगाडि, सँगै हिँडेको साथी ड्रोनले हानेर चाहिँ मृत्यु भयो।
मेरो आँखै अगाडि
उसको लास अब त्यो त्यहीँ रहन्छ कि नेपाल पठाउने प्रोसेस केही हुन्छ?
ड्रोनले हानेर। अब नेपाल पठाउने प्रोसेस त अहिलेसम्म त्यस्तो म बुझेको छुइनँ, सायद पठाएको पनि छैन, त्यहीँ हुन्छ।
हजुर
लास त उठाउँछ पछि, अब तुरुन्तै चाहिँ उठाउने सम्भावना हुँदैन, त्यहाँ पनि पछि उठाउँछ, त्यसको व्यवस्थापन त गर्छ।
हजुर। त्यो युद्धस्थल चाहिँ गाउँ सहरभन्दा कति टाढा, पुरै जङ्गलमा हो?
हामी लगभग लगभग जङ्गलमै, त्यहाँ अब मरुभूमि भन्दा नि मरुभूमि होइन, पुरै अब प्लट प्लट जग्गा त हुन्छ त्यहाँ, तर बिचमा एउटा प्लट सकेपछि फेरि जङ्गल, फेरि त्यो प्लट सकेपछि जङ्गल हुन्छ।
हजुर। त्यो घरहरू चाहिँ त्यस्तो सहर बस्ती चाहिँ हुँदैन।
त्यहाँनिर घरहरू थिएन हामी भएको ठाउँमा, तर त्यहाँ घरहरू हुन्छ। हामी चाहिँ त्यतैको घरहरूमै बस्थ्यौँ बस्न चाहिँ, तर त्यतिखेर चाहिँ घर थिएन, सानो जङ्गल थियो। त्यो जङ्गलमा हामी पुग्न लागेको थियो। अनि हरियोली र अर्को हाम्रो चाहिँ खरोसी भन्ने हाम्रो एउटा कमान्डर थियो, उनीहरू चाहिँ अगाडि बढिरहेको थियो।
हजुर हजुर
अगाडि बढ्दा उनीहरू अगाडि र म र एउटा काश्यप भन्ने रुसी नै हामी पछाडि थियौँ।
हजुर
हरियोली र अर्को कमान्डर अगाडि हिँड्दा हरियोलीले अब कमान्डर त्यहाँ कुदेर जानुपर्ने, कुदेर जाँदा जाँदै कमान्डरले छोडिहालेछ हरियोलीलाई।
हजुर हजुर
छोडिसकेपछि हरियोलीले कमान्डर कमान्डर भन्दै थियो, मैले सुनेँ। मैले सुनेपछि अनि मैले ओली जुन दिशामा कमान्डरले बोलाइरहेछ त्यही दिशामा तँ जा, हामीलाई यता ड्रोनले देखिसक्यो, हामीतिर नआइज।
हजुर हजुर
मैले भनेको उसले अब मेरो कुरो सुनेन अथवा उसले चाहिँ नि अब केही हुन्न होला भन्ने गर्यो कि हामीतिरै आयो। हामीतिर आइसकेपछि तिनजना भइयो।
हजुर।
तिनजना भइसकेपछि ड्रोनले देखेको कहाँ छोड्ने, हान्न थाल्यो ड्रोनले पहिले।
ड्रोनले मान्छे हुँदैन, खालि ड्रोन मात्रै हुन्छ, ड्रोनले आएर आफै हान्छ।
त्यहाँ चाहिँ ड्रोनले हामी चाहिँ युक्रेनीको नजिक नजिकै पुगिसकेको रहेछौँ कि, त्यही भएर अनि त्यहाँ चाहिँ ड्रोनले हान्न थाल्यो।
हजुर।
हान्न थालेपछि अब पहिली घाइते म भएँ, मेरो यहीँ हातमा लाग्यो। अहिले पनि मेरो अब मेरो यहाँ लागेको छ 3 ठाउँ, अनि यहाँ नलीको टान छ, यहाँ पनि छ, पछाडि पनि छ।
तपाईँलाई कहाँ कहाँ गोली लागेको छ? हजुर। अहिले ती चाहिँ सबै ठिक भयो, यो चाहिँ बाँकी छ।
अब यहाँ मेरो पछाडि यो ढाडको चाहिँ सानो छर्रा र यो तिघ्रामा चाहिँ छर्रा बाँकी छ, मैले निकालेको छुइनँ, त्यो निकाल्नुपर्छ बिस्तारै।
हजुर हजुर। ए जब त्यो हरियोलीलाई मारिसकेपछि पछाडि तपाईँलाई लागेको कि पहिले तपाईँलाई लागेको?
अहिले चाहिँ मेरो हातको ट्रिटमेन्ट भइरहेको छ यहाँ। पहिले ड्रोनले देखेर ग्रेनेड खसाउँदा मलाई लाग्यो, मलाई लागिसकेपछि हरियोली टुक्रुक्क रुखको फेदमा बसेको थियो।
हजुर हजुर
मैले उसलाई यसरी नबस, ग्रेनेडले हान्दाखेरि फेरि हामी मरिन्छ, हामी सर्लक्क सुतेर भुइँमा सुतेर बसौँ भनियो। त्यही भएर उसले त्यही अनुसारले बस्यो। तर 3-4वटा ड्रोन आएर घेरिसकेपछि अब यहाँबाट भागौँ भनेर हामीलाई त्यो रुसीले भन्यो।
हजुर हजुर
भनिसकेपछि लगभग हामी कुदेर भाग्यौँ। बङ्कर पुग्न 300 मिटर जति बाँकी थियो।
हजुर।
कुदेर जाँदाखेरि पनि हामीलाई ड्रोनले त अब लखेटिहाल्यो, देखेपछि छोड्दैन, उताबाट पनि फायर हान्न थाल्यो।
छोड्दैन।
त्यसपछि अनि हामी फेरि तलतिर एउटा जङ्गलमा गएर लुक्यौँ।
हजुर
त्यहाँ लुकेको लुक्दाखेरि दुईवटा ठुलो रुख रहेछ, त्यो रुखको आडमा हरियोली बस्यो।
हजुर
अलिकति तलतिर त्यो रुसी हाम्रो कासेत भन्ने बस्यो, अलिकति परतिर घारी थियो, त्यसमा चाहिँ म लुकेँ।
हजुर हजुर।
अनि फेरि ड्रोनले हान्न थाल्यो। ड्रोनले हान्न थालेपछि त्यो रुसीलाई लाग्यो, रुसीको दुइटै घुँडामा लाग्यो, दुइटै घुँडामा लाग्यो।
उसको दुइटा घुँडामा।
अनि त्यसपछि उसले यता कमान्डरलाई जानकारी गरायो। कमान्डरलाई जानकारी गरायो, सबैजना हामी घाइते भइसकेपछि हाम्रो जुन कमान्डर भागेको थियो ऊ पनि अगाडि बङ्करको छेउमा गएर माइनमा परेर ऊ पनि 2 दिनमा बित्यो छ।
हजुर।
बित्न चाहिँ सब बिछ्याएको माइन बिछ्याएको हुन्छ नि त, अनि त्यहाँ परेर बितेछ।
माइन भनेको त्यहाँ बिछ्याएको बम। हजुर
अनि त्यो रुसी एकछिन बोल्दै थियो, लगभग 8:30तिर ऊ बित्यो। हरियोली पनि मसँग बोलिरहेको थियो, मलाई पानी पानी निरौला पानी भनिरहेको थियो।
उसलाई गोली लागिसकेको थियो।
उसलाई छर्रा लागेको थियो, यस्तो दाहिने हातमा लागेको थियो। ऊ त धेर चाहिँ आत्तिएरै बित्यो क्या ऊ।
ए हजुर।
उसले भन्यो अब मरियो मरियो भनिरहेको थियो। मैले उसलाई भने तैँले हेरेर मैले चित्त बुझाउने, तैँले मलाई हेरेर तैँले चित्त बुझाउने, हेर हामी आज दिनभरि बाँच्यौँ भने भरे जुन बाटो आएको त्यही बाटो तर म फर्केर जानुपर्छ, हेर जसरी पनि हामी बाँच्नुपर्छ, हामी बाँच्छौँ, आत्तिनु हुँदैन भने मैले।
हजुर। हजुर।
त्यो भनेपछि नि उसले एकछिन त अलिक एकछिन बोलेन, एकछिन पछाडि पानी पानी मलाई पानी दिनु भन्ने थियो। पानी दिन सक्ने स्थिति अवस्था पनि थिएन।
हजुर।
नभइसकेपछि अब हिम्मत गर, थुप्नी लिएर बस, हामी बाँच्नुपर्छ भनेर मैले भने। एकछिन चुप लागेको थिएँ। एकछिन पछाडि मेरो घरमा राम्रो छ भनिदिनु भन्दै थिएँ। यस्तो हरेस नखा, बाँच्नुपर्छ भनेर मैले फेरि पनि रिक्वेस्ट गरेँ।
ऊ मर्न लाग्दा घर परिवारलाई सम्झेर राम्रै छ बताइदिनु भन्दैछ, ऊ मर्न लागेछ, गोली लागेछ।
उसलाई हातमा छर्रा लागेको छ।
हजुर।
अनि उसले लास्टमा मर्ने बेला उसको सास जाने बेला भएको रहेछ, परान जाने बेला मेरो घरमा राम्रै छ भनिदिनु है निरौला भन्यो।
हजुर। हजुर।
त्यति हो। त्यसपछि एकछिन बोलेन ऊ।
बोलेन।
नबोलिसकेपछि फेरि मैले पछि बोलाएँ उसलाई। मैले ओली ओली भने, ऊ बोलेन। नबोलिसकेपछि यो बिहोस भयो क्यारे भनेर म चुप्प लागेँ। अब हल्लिन त्यहाँ निक्लिन सक्ने स्थिति हुँदैन, ड्रोनले माथिबाट हेरिरहेको हुन्छ।
तपाईँ रुखको मुनिबाट पस्नु भएको छ।
म रुखको घारीमुनि लुकेर बसेको छु।
हजुर।
अनि ग्रेनेडहरू हानिरहेको छ ड्रोनले, यताउति हानिरहेको छ, तर हामीलाई लागेको थिएन त्यतिखेर।
वरिपरि बम पड्किरहेछ, हान्ने हानिरहेछ, ड्रोन उडिरहेछ।
पड्किरहेछ, हानिरहेछ, फायर आइरहेछ, ठुल्ठुलो ट्याङ्क फायरहरू आइरहेछ, तर बाँच्ने दिन केहीले छुएन।
हजुर।
त्यसपछि ऊ नबोलिसकेपछि म ती नहल्लिकन मन ती सुतेर बसेँ। लगभग बिहान 5 बजीदेखि सुतेको, राति 10 बजेर 7 मिनट गएछ।
हजुर।
मेरो त्यतिखेरसम्म यो हातबाट ब्लड बगिरहेको थियो, तैपनि
तपाईँ बिहान 5 बजी सुत्नुभएको, बेलुकासम्म पनि हातमा ब्लड बगिरहेछ, सुतेको सुते हुनुहुन्छ, उठ्न सक्ने स्थिति छैन।
बगिरहेछ। अब त्यो बान्ने मेडिकल बक्सहरू त हुन्छ, तर अब त्यहाँ निकाल्ने बान्ने गर्दाखेरि हामी हल्लिन्छौँ।
हजुर। हो।
हल्लिसकेपछि माथिबाट ड्रोनले हेरिरहन्छ, हामीलाई देख्छ। त्यसपछि त हामीलाई ग्रेनेड ड्रोनले हान्छ अथवा उताबाट फायर हान्छ, हामी त मरिन्छ।
देखेर हान्छ फेरि। हो।
त्यही भएर अब जसरी पनि मरेकै हो, बरु यत्तिकै बस्छु म भनेर बाँच्ने रहेछ भने म बाँच्छु, होइन रहेछ भने मरियो भने मरियो मरियो भनेर म त्यहीँ सुतेको सुतेकै बसेँ। राति 10 बजेर 7 मिनट गएछ। त्यसपछि अनि त्यतिखेर चाहिँ अब मैले यसो ड्रोन सुनेको आवाज अलिक सुनिनँ, नसुनेपछि यही बेलुका हो भाग्ने भनेर
गोली चल्ने, ड्रोन घुम्ने, बम पड्किने कम भयो 10 बजे राति।
त्यतिखेर कम 10 बजे राति भइसकेपछि चाहिँ 9 बजीसम्म केही भएन। 10 बजे राति भइसकेपछि जब 10 बज्छ त्यसपछि बाबा इगा भन्ने ड्रोन आउँछ क्या त्यहाँ।
त्यो झन् डेन्जर,
त्यो चाहिँ ठुलो ड्रोन हुन्छ क्या, डेन्जर हुन्छ। त्यो चाहिँ हानेको त्यसले आवाजले पनि मान्छेको कानको जालीसाली फुलाइदिन्छ क्या, त्यो त्यस्तो भयङ्कर हुन्छ।
त्यस्तो थर्किन्छ।
त्यो थर्किने एउटा घरै ध्वस्त गरिदिन्छ क्या।
ए
अनि त्यो आउँछ भनेर म अब मरिन्छ बाँच्नुपर्छ भनेर म चाहिँ जुन बाटो आएको त्यही बाटो जान्छु भनेर त्यहाँबाट निक्लेर हिँडेँ। हिँड्दाखेरि ओली हामीले सल्लाह गरेको थियौँ, म मरेँ तँ बाँचिस् भने मेरो डकुमेन्ट तैँले लिएर जाने, तँ मरिस् म बाँचेँ भने तेरो डकुमेन्ट म लिएर जान्छु भन्ने हामीले सल्लाह गरेका थियौँ।
हजुर।
अगाडि जाँदा हामीलाई अब जाने बेलामा अब हामीलाई खतरैमा पठाउँछ भनेर हामीलाई चाहिँ तिमीहरू हामी भर्खर गएर आएको फेरि तुरुन्तै लग्यो क्या।
युद्धमा जाने बेलामा।
त्यसपछि हामीलाई यिनीहरूले खतरैमा लान्छ भनेर हामी त्यही अनुसार गएको थियौँ।
हजुर।
अनि मैले अब उसको डकुमेन्टको लागि गएको, ऊ भएको ठाउँमा गएँ, ऊ सुतिरहेको रहेछ, यो बिहोस छ कि भनेर एक लात्ती हाने, ऊ बितिसकेको रहेछ।
हो। बितिसकेको छ।
अनि त्यो हामीले लाउने ब्रान्जिलेट हुन्छ क्या त्यहाँ, होइन छातीमा लाउने हेलमेट र आर्मन भन्छ क्या, त्यो लगाएको।
ट्याग नम्बर। ए हजुर।
त्यसमा चाहिँ डकुमेन्ट छ भने चाहिँ उसले खोलेर कहाँ साइडतिर फालेछ, मैले अँध्यारोमा देखिनँ। फेरि अब ड्रोन आउँछ, म त भाग्नु बस्नु छ।
हजुर।
अनि म तुरुन्तै उसको डकुमेन्ट नलिकन अलि मासतिर गएर घारीमा लुकेँ। तुरुन्तै ड्रोन आयो एकछिन पछाडि।
त्यो बेलासम्म तपाईँको हातमा चोट लागिरहेकै छ।
मेरो यो हातमा चोट लागिरहेको थियो, यो टाउको पनि लागेको थियो।
हजुर। हजुर।
त्यसपछि अनि अलि मासतिर गएर 20 मिटर जति मासतिर गएर लुकेँ।
हजुर।
त्यहाँ लुकेँ, बाबा आएर हान्यो, त्यहाँनिर हान्यो।
हजुर।
त्यसपछि उनीहरूलाई अब विक्षिप्त बनायो होला, लासलाई पनि हान्यो होला।
हो।
त्यसपछि अनि त्यहाँबाट भाग्दै भाग्दै गएँ म। भाग्दै जाँदाखेरि फेरि मलाई ड्रोनले देख्यो। फेरि ड्रोनले हान्दाखेरि मेरो नली खुट्टामा लाग्यो छर्राले, फेरि लाग्यो।
फेरि सेकेन्ड टाइम पनि लाग्यो।
त्यसपछि एउटा पोस्ट रहेछ त्यहाँ, त्यही पोस्टमा बसेँ। अनि त्यहाँ मेरो साथी राजेश भन्ने पनि अगाडि गएको थियो क्या, राजेश थापा भन्ने, उतै नेपालगञ्जको हो।
हजुर। हजुर।
अनि अर्को कमान्डर अब हाम्रो खरोसी भन्ने थियो, बा कोही यता 300 मिटर भनेपछि त अब नजिकमा सुन्ला भनेर मैले ठुलो स्वरले चाहिँ नि बोलाएँ मेरो साथीहरूलाई, तर कोही बोलेनन्।
हजुर।
नबोलेपछि उताबाट फेरि ड्रोन आउनु थाल्यो, फायर खोल्न थाल्यो। त्यसपछि म भागेर लुकेर त्यही एउटा बङ्करमा बसेँ।
बङ्कर भनेको चाहिँ त्यहाँनिर
बङ्कर भन्दा नि पोस्टमा यस्तो ड्युटी गर्ने जस्तो पोस्ट हुन्छ क्या, यसो काठसाट लगाएको खनेको, अलिकति नेपालको भन्दा अलिकति केही सुधारकै हुन्छ।
यो नेपालकै जस्तो भनौँ न। ए
त्यहाँ बसियो। त्यो दिन त्यो रात त्यहीँ बसेँ, अब दिउँसो हिँड्ने कुरा हुँदैन, त्यहीँ बसेँ।
भएन।
भोलि।
भोलिपल्ट जङ्गलमा बसेँ, भोलिपल्ट पनि भाग्दाखेरि ड्रोनले देख्यो, दाहिने तिघ्रामा लाग्यो। अनि त्यसपछि त्यो रात दिन त्यहीँ बसेँ। हुँदा हुँदै म त्यसरी त्यसरी गर्दा गर्दै मेरो 4 दिन बित्यो। त्यसरी
खानामा पानीहरू रासनहरू के छ?
खाना पानी केही छैन। हेर्नुहोस्, खाना त अब तिर्खा लागेको छ, कतिखेर पानी भेटेदेखि बाँचिन्थ्यो भन्ने छ। एउटा साथीभाइ कोही छैन, मसँग गएको सबैजना बिते, म एउटा छु।
साथीभाइ कोही छैन, तपाईँ एक्लै हुनुहुन्छ? सबै मरिसके।
अब मैले फर्केर आउनलाई नि त्यो लोकेसन बिर्सेँ क्या। मैले त्यहाँ मोबाइलमा फोटो त खिचेको छु, मलाई कमान्डरले बनाएर दिएको फोटो त खिचेको थिएँ, तर मैले त्यो लोकेसन हेरेर पनि म फर्किन सकिनँ।
ए म्याप
भाग्दै जाँदा चाहिँ म कता पुगेँ पुगेँ आफैले बिर्सेँ।
ए हजुर,
त्यसपछि अब म मर्ने नै रहेछु भनेर अनि फेरि त्यस्तै एक ठाउँ बसिरहेको थिएँ। बस्दाखेरि अनि एउटा कोरल, यस्तो कोरल हुन्छ क्या, त्यहाँ खाल्डा हुन्छ, त्यहाँ गएर बसेँ।
बस्नको लागि
त्यहाँ पनि कमिकाजा भन्ने एउटा ड्रोन हुन्छ, त्यो चाहिँ ढोका खुल्ला छ भने भित्रै छिरिदिन्छ क्या त्यो चाहिँ।
त्यो चाहिँ जता मान्छे छ त्यतै हिँडिदिन्छ।
त्यतै त्यो चाहिँ आत्मघाती ड्रोनै हो क्या त्यो।
हजुर,
अनि त्यसपछि त्यो आयो, त्यसले हान्दाखेरि फेरि मलाई लाग्यो यस्तो यो डडाल्नोमा त्यसको छर्राले।
ढाडमा। हजुर,
अनिखेर त्यसपछि त्यो दिन राति बसेँ। अनि यस्तो बाहिर हेरेको एउटा पोखरी।
तपाईँलाई चोट लागेको कति दिन भएको छ त्यतिखेरसम्म?
त्यतिखेरसम्म मलाई दिनमा एउटा चोट त लागिरहेको थियो, 4 दिन 5 दिनसम्म।
4 दिनमा 4 ठाउँ लागिरहेछ।
5 दिनमा 5 ठाउँ लाग्यो मलाई।
हजुर
5 दिनसम्म मैले पानी खान पाइनँ।
हजुर,
मैले पिसाब फेरेर बोतलमा राखेर त्यो बोतलकोबाट चाहिँ बिर्को खोलेर त्यसको चाहिँ नि पिसाब त तातो, अब त्यो चिसो हुन्छ, पछि चिसो भइसकेपछि खान्छु भनेर खाएको, त्यो पनि एकदम टरो हुँदो रहेछ, खान सकिएन, झन् तिर्खा लाग्यो।
फिल्टर गरेर हो, खान सकेन,
त्यसपछि अब नहुने रहेछ भनेर अनि एउटा पोखरी देखेँ, बाहिर निक्लेर हेर्दाखेरि त्यो पोखरीतिर पानी खान्छु आज भरे बेलुका त्यता जान्छु भन्ने मेरो सोच थियो।
दिउँसो हिँड्न पाएन, बेलुका मात्रै हिँड्ने हो।
दिउँसो हिँड्न पाइएन। अनि त्यो सोच थियो, राति म त्यही दिशा जान्छु भनेर चाहिँ नि निक्लेर हिँडेको, मलाई देखिहाल्यो। त्यसपछि त मलाई रुसीले पनि नचिन्ने, युक्रेनले पनि नचिन्ने, मलाई दुवैतिरबाट हान्ने, म बेबारी त्यहाँ बेबारैसी भएँ म।
तपाईँ बेबारिसी हुनुभयो, न रुसीको मान्छे न युक्रेनको मान्छे।
त्यसपछि भाग्दै भाग्दै जाँदा एउटा ठुलो घर रहेछ, त्यो घरभित्र छिर्न पुगेँ।
हजुर,
माथि छत नभएको, दुईतिर वाल भएको त्यो घरमा बसियो। अनि एकपट्टि फलामको ट्याङ्की रहेछ, एकपट्टि भित्ता, त्यहाँनिर काठ हाले, चारवटा ठुल्ठुलो फ्ल्याग काठ थियो, त्यो हाले, त्यो मुनि सुतेर बसेँ। अनि त्यहाँ पनि पहिले मान्छे बसेको रहेछ, मर्या रहेछ मान्छेको लास, त्यसलाई तानेर साइडमा राखेँ।
मान्छेको लास
अनि त्यहीँ छिरेर बसेँ। अनि 2 दिन त्यहाँ बसिसकेपछि दुईजना रुसी र एकजना कुबा रहेछ। म त युक्रेनी रहेछ भनेर सेलेन्डर गर्छु, अब म मारे मार्छ मारे मार्छ, अब बाँचे बाँचियो, म एकचोटि सेलेन्डर गर्छु भनेर मैले हतियार फालेर चाहिँ नि त्यहाँ व्रत व्रत भनिसकेपछि त्यहाँको पासपोर्ट हुन्छ हाम्रो, त्यो पासपोर्ट भनिसकेपछि चाहिँ मिलो, उनीहरू पनि रुसी नै रहेछन्।
अब हतियार फालेर हात ठड्याउने अब। ए हजुर हजुर,
त्यसपछि उनीहरूले मेरो कमान्डरलाई भनेर प्लस गराए। अनि प्लस गरिसकेपछि
त्यो जे होस् आफ्नै देशको तपाईँकै सेना रहेछ त्यो पनि।
हाम्रै रहेछ। अनि त्यसपछि प्लस गरेर अनि उनीहरूले मलाई दिनको 500 ml पानी र एउटा स्न्याकर चक्लेट दिन थाले।
कति दिन पछाडि पाउनुभयो त्यो चाहिँ?
त्यो मैले 6 दिनमा घाइते भएको 6 दिनमा
गोली लागेको 6 दिन पछाडि, केही नखाएको 6 दिन पछाडि 5 ml पानी र स्नेकर चक्लेट।
स्न्याकर चक्लेट 5 ml पानी, अनि ए होइन 500 ml पानी, अनि फेरि स्न्याकर चक्लेट एउटा पाउन थालेँ।
हजुर हजुर,
त्यसपछि अनि त्यो खाएर बस्यो। एक दिन जाँदा पानी लिएर गएको ड्रोन खसाइदिइहाल्यो उताबाट हानेर, त्यो दिन पानी खान पाइएन।
ए अँ,
अनि त्यस्तै दुःखले जिन्दगी कटायो। तर मान्छेले मलाई त्यहाँ चाहिँ मैले त्यहाँ भएको अनुभवले चाहिँ मलाई चाहिँ के चाहिँ एउटा चाहिँ के चाहिँ अहिले मलाई फिल भयो भने भगवान् चाहिँ रहेछ, भगवान् चाहिँ रहेछ भन्ने चाहिँ मलाई मनमा भयो।
सँगै गएको साथीमध्येबाट तपाईँ मात्रै नेपाल फर्किनु भयो।
म एउटा फर्केँ।
अनि पछाडि तपाईँलाई रुसी सेनाहरूले चाहिँ कसरी रिसिभ गर्यो, कसरी चाहिँ उद्धार गर्यो त्यहाँबाट?
मलाई त्यहाँबाट 14 दिन त्यहाँ राखेँ। अनि 14 दिनको दिन बिहान म त घाइते मान्छे हिँड्नै नसक्ने,
कहाँ युद्धग्रस्त क्षेत्रमै राखे 14 दिनसम्म, हस्पिटल पनि नलगिकन,
चाहिँ त्यही जुन घरमा लुकेर बसेको छौँ त्यही घरमा लुकेर बसियो।
जहाँ युक्रेनीसँग भेट भयो त्यहीँ?
युक्रेनी होइन, रुसी साथीहरू थिए, तिनीहरूसँग ड्रोन हान्दै भाग्दै त्यहाँ आइपुगेँ।
ए रुसीसँग।
अनि तिनीहरू पनि एउटा कुनामा काठले छेकेर बसे।
हजुर,
अनि ती बस्यो। अनि उनीहरूले अनिखेर बिस्तारो लिएर आए मलाई। लिएर आउँदाखेरि उनीहरूले ल्याउँदै थियो, मेरो हातमा समातेर
14 दिनसम्म खानकी चाहिँ केले ल्याउँथ्यो त्यहाँ?
त्यही ड्रोनले ल्याउने, ड्रोनले ल्याएर त्यहाँ छोडिदिन्थ्यो।
ड्रोनले झारिदिने,
अनि हाम्रो एउटा साथी जुन रुसी साथी कुदेर गएर टक्क उठाएर ल्याउँथ्यो अनि टिपेर ल्याउने,
टिपेर ल्याउने, ड्रोनले खानाहरू झारिदिने, तपाईँहरू 14 दिनसम्म त्यहाँ बस्ने।
त्यहाँ बसियो। 14 दिन पछाडि अनि हिँड्यो, अवश्य हस्पिटल जाने भनेर। म त घाइते भएको 19 दिन भइसकेको थियो।
हजुर हजुर,
अनि अब जाने हामी चाहिँ नि सोलेदार भन्ने ठाउँ निक्लिने भनेर हिँड्यो। हिँड्दै जाँदाखेरि अगाडि मलाई समातेर हिँडिरहेको थियो यो रुसीले, म चाहिँ हिँड्न नसकेको कारणले गर्दा मलाई समातेर बिस्तार लाँदै थियो।
डोर्याइरहेछ,
चुइँ गरेर एक फायर मात्रै आए जस्तो लागेको थियो, मेरो हात समाइरहेको रुसी पुक्लुक्क ढल्यो, थर्र कामे, त्यहीँ मऱ्यो, ठाउँको ठाउँ बित्यो।
ती मऱ्यो। फेरि तपाईँलाई डोर्याइराख्ने मान्छे
मलाई डोर्याउने मान्छे मेरो हातबाट ऊ चिप्ल्यो, म मेरो हात छोडो, मलाई समाइरहेको थियो, चुइँ गर्थ्यो, मेरो हात छोडो, पुग्लै ऊ ढल्यो, म चुइँ मात्रै आएपछि पक्कै एक फायर आयो स्नाइपरले होला भन्ने मलाई मनमा लाग्यो।
हजुर,
अब मलाई पनि मार्छ यसले भनेर म नि सुतेर घिस्रिँदै हिँडेँ। अर्को फायर पनि आएको थियो, तर मलाई लागेन। त्यसपछि मलाई चाहिँ नि रेस्क्यु गर्ने टोलीले चाहिँ मलाई त्यसले त्यो ढल्नुभन्दा अगाडि दायाँतिर तँलाई चाहिँ मेडिकल टोली छ, त्यहाँ तँलाई चाहिँ रेस्क्यु गर्छ भनेको थियो मलाई।
बाँच्न लेखेको रहेछ।
अनि म त्यहाँबाट अलिकति घिस्रिँदै गएर बिस्तारो उठ्दै उठेर हल्का हिँड्दै थिएँ, माथि मलाई बोलाइरहेको सुनेँ। मेरो त्यहाँ निकनेम कुमार थियो, कुमार कुमार भनेको सुनेँ।
ए
अनि म त्यही दिशा गएँ। अनि जाँदै थिएँ, जाँदा त्यसले चाहिँ उनीहरूले त कुदेर आइज कुदेर आइज भनिरहेको थियो, तर म कुद्न सकिनँ। अनि उनीहरू 200 मिटर जति ओह्र कुदेर आएर मलाई दुईजनाले यस्तो यस्तोमा समातेर लगेर एउटा कोरलमा सानो बङ्कर रहेछ त्यहाँ राखेँ। त्यहाँ राखिसकेपछि अरू दुईजना पनि फेरि पछि आयो। त्यसपछि त्यहाँ सानो कोरल दुईजना तिनजना अट्ने हुन्छ, मान्छे धेरै भइगयो। त्यसपछि म चुरोट नखाने मान्छे त्यहाँ चुरोट खाएर सास फेर्न नसक्नु भयो। मलाई फेरि अर्को बङ्करमा 20 मिटर जति माथितिर लगेर अर्को बङ्करमा राखिदियो एक्लै। बल्ल बल्ल रुसी भेटेँ, अब बाँच्छु भन्ने आशा थियो। फेरि एक्लै लगेर राखिदियो, फेरि टेन्सन भयो, अब म मर्ने भएँ। फेरि बल्ल बल्ल आशा थियो, अब फेरि छोडिदियो यिनीहरूले भन्ने लाग्यो। अनि म एक्लै बस्दिनँ, मलाई समस्या हुन्छ भनेको, भरे हामी यही बाटो आउँछौँ, यहीँ बस भने। अनि अब बाँच्नु छ, बस्नु टेर्नै पऱ्यो, यहीँ बसेँ।
पर
अनि मलाई पानी दे नि त, मलाई पानी समस्या छ भने, पानी भरे ड्रोनले ल्यायो भने ल्याइदिन्छु भने,
ड्रोनले झारिदिन्छ पानी चाहिँ, अनि त्यतिखेर भयो भने ल्याइदिउँला।
ल्याइदिउँला भन्यो, हुन्छ भनेर बसेँ। अब 20 दिन 19 दिन बाँचेको छु, अब हिम्मतले पनि बाँच्नु पऱ्यो।
पऱ्यो।
त्यसपछि अनि त्यही पनि त्यहाँ गइसकेपछि मलाई एकदम पानीको अति प्यास भयो। बाहिर कहीँ केही छ कि भनेर मैले अब हेर्न सक्ने स्थिति पनि थिएन क्या। मलाई चाहिँ उसले त्यहाँ राख्दाखेरि दायाँ बायाँ नजा माइन छ, अगाडि युक्रेनी छ, ड्रोनहरू आइरहन्छ, हामी फेरि सेफ हुन्नौँ, अब यतिको दिन तँलाई राम्रो भएछ, राम्रो सेफ भएर बस भनेको थिएँ। अनि त्यहाँ बस्यो। मलाई पानीको अति भइसकेपछि म मरे मर्छु, बाहिर हेर्छु पानी छ कि कतै केही छ कि भनेर बाहिर निक्लेको तिनवटा लास रहेछ। तिनवटा लास, तिनटैले झोला बोकेर रहेछ।
युक्रेनी कि नेपाली केही चिन्न सक्ने अवस्था ए
अब तिनीहरू खैरे थिए, त्यो त रुसी नै थिए, मान्छे यहाँको ट्यागले चिनिन्छ, रुसी नै थिए।
ए
अनि तिनवटा लास रहेछ, तिनीहरूको तिनटैको झोला रहेछ। झोलामा चाहिँ पानी बोक्थ्यौँ कि हामीले, अनि यिनीहरूको झोलामा पनि पानी छ कि भनेर हेरेको, एउटामा गोली गोली रहेछ, अर्कोमा मेसिन गनको गोली गोली रहेछ, अनि अर्कोमा चाहिँ एउटा चामलको भात, अनिखेरि एक बोतल पानी, अनिखेरि मासु रहेछ।
ए हजुर, ए हजुर, चामलको भात
त्यो मासुमा पनि छर्रा लागेको, पानीको बोतलमा छर्रा लागेको, चामलको चाहिँ नलागेको, चामलको त्यो जुन भातमा छ नलागेको।
भातमा छ।
अनि त्यही भए पनि ल्याएँ खुसी भएर। अब त्यति अब कति दिन भयो खानु नपाएको, त्यति देख्दा नि खुसी लाग्यो नि त, खुसी भएर ल्याएँ भित्र।
हो, खुसी लाग्यो।
अनि भित्र लिएर आउँदाखेरि त्यहाँ चाहिँ ठुलो ट्याङ्क माइन भन्छ क्या त्यो बिछ्याएको रहेछ, त्यो छेउमा दुई बोतल पानी रहेछ ड्रोनले झारेको।
अँ
अनि अब त्यो पानी देखेँ, देखेपछि त मैले बल्ल बल्ल भेटेको पानी, अब खाँदा नि पड्क्यो भने मर्ने, नखाँदा नि म प्यासले मर्ने।
मर्ने।
बरु यत्तिका दिन मलाई भगवान्ले बचायो, आज पनि मलाई बचाऊ भगवान् भनेर भगवान् सम्झेर सुतेर सर्लक्क सुतेर त्यो पानी तानेको,
त्यो पानी टिप्न जाँदा नि त्यो माइन पड्किन्छ, बम पड्किन्छ कि भनेर, अनि
त्यसरी टिपेको पड्केन क्या, पड्केन।
पड्केन।
अनि बाँच्यो। त्यसपछि त्यो पानी ल्याएर खाएँ। त्यो पानी ल्याएपछि यति खुसी लाग्यो है, भित्र आएर एकचोटि आफै एक्लै हाँसेँ मजाले,
खाना पाएको उसमा। अँ
खाना पाएकोमा एकचोटि आफै हाँसेँ। अनिखेर त्यसपछि अनि एकछिन पानीलाई हेरेर बसेँ। अनिखेर अब चाहिँ खाना पाइयो भनेर अनिखेर टक्क त्यो पानी एक बोतल पानी खाएँ। त्यसमा चक्लेट टाँसेको रहेछ, चारवटा चक्लेट त्यसको भित्र प्याक रहेछ, त्यो भात खाएँ।
हजुर,
अनि त्यो छर्रा लागेको मासु आधी कुहेको रहेछ, कुहेकोपट्टि फाल्दै नकुहेकोपट्टि हालेँ, अनि टक्क खाएँ। अनि चारवटा चक्लेट थियो, दुईवटा चक्लेट खाएँ, दुईवटा चक्लेट फेरि बेलुका खान्छु भनेर राखेँ।
त्यो दिन त्यहीँ बस्नु छ।
त्यो दिन त्यहीँ बसेँ। अनि रात दिउँसो 3:30 बजीतिर अनि एउटा रुसीले व्रत व्रत भनेर यस्तो तिनीहरूले दाजु अथवा भाइ भने जस्तै हो क्या, होइन हामीले ब्रदर भनेको चाहिँ उनीहरूले व्रत भन्छ क्या त्यहाँ, अलिक थोरै थोरै डिफ्रेन्स छ।
व्रत भनेको चाहिँ के हो त्यहाँको, के हो? हेलो हेलो भने जस्तो। ए भाइ भाइ भने जस्तो।
अनिखेर त्यसपछि त्यसले अनि थोरै पानी र गहुँको भात ल्याइदिएछ, त्यो पनि समाएँ।
ए
अनिखेर त्यो पनि खाएँ। त्यो दिन अब टन्न खाइयो होइन, आनन्दले बसेँ।
हजुर,
अब भरे यिनीहरू यो बाटो आउँछ आउँदैन भन्ने छ। त्यो दिउँसो त्यति आइसकेपछि आशा लाग्यो, यसले मलाई सम्झेको रहेछ, पक्कै छोड्दैन, म बाँच्छु भन्ने लाग्यो। अनि बेलुका राति 1 बजे आयो फेरि, रातिको 1 बजे।
रातिको।
अनि व्रत व्रत आइजौँ भन्यो, तिनीहरूले चाहिँ आइज मसँग हिँड भनेको क्या।
ए
अनिखेर निक्लेँ, अनि निक्लेर हिँडेको राति 1 बजी हिँडेको, ड्रोन लडाइँ हुने राति, ड्रोन आएको आएकै।
राति।
अर्को एकजना चाहिँ नि फेरि ऊ के पोलिनेटले केले लागेर तिनवटा औँला र पैताला आदि गएको थियो त्यसको।
अँ छैन फेरि त्यसको।
अनि त्यसलाई चाहिँ बोकेर उनीहरूले हिँड्ने, म चाहिँ बिस्तार बिस्तारै घिसिएर आउने।
ए
अनि तिनीहरू 10 मिटर 20 मिटर हिँडेर ट्याक्क बस्थे, म त्यहाँ पुग्थेँ। अनि ड्रोन आउँदा लुक्दा ओर्दा त्यस्तै गर्दै सँगसँगै गर्दाखेरि ग्याप राख्दै बिहान लगभग 7 बजे 1.5 किलोमिटर हिँडिएछ।
ग्याप राख्दै ग्याप राख्दै हिँड्ने।
राति 1 बजे हिँडेको, बिहान 7 बजीसम्म
1 बजीदेखि 7 बजीसम्म 1.5 किलोमिटर हिँड्यो।
1.5 किलोमिटर, त्यो पनि ड्रोन आएको आएकै, लुकेको लुकेकै। अनिखेर त्यसपछि त्यो 1.5 किलोमिटर हिँडिसकेपछि अनि एउटा चार पाङ्ग्रा भएको मोटरसाइकल हुन्छ, पछाडि डाला भएको, त्यो आयो।
ए
अनि त्यो आएर हामी तिनजनालाई पछाडि राख, पछाडि बसिसकेपछि त्यसले तुफान उडाएर लग्यो। अनि सोलेदार भन्ने ठाउँ निकाल्यो।
गाउँ सहरमा।
त्यो सहर भन्दा पनि त्यो कब्जा गरेको ठाउँ हो, त्यहाँ निकाल्यो।
ए हजुर।
त्यहाँ निकालिसकेपछि सामान्य यसो मेडिकल जस्तो रहेछ, त्यहाँ यसो चेक सेक गर्यो। अनि ल अब हस्पिटल जाने भनेर डकुमेन्ट सकुमेन्ट देखाएपछि मलाई त तिनीहरूले त यो त हाम्रो होइन होला भन्थ्यो कि मेरो त्यस्तो थियो।
ए युक्रेनीको मान्छे होला, रसियाको होइन होला भन्ने भयो।
म 20 दिनसम्म नखाएपछि म चिनिन नसक्ने थिएँ। अनि मेरो चाहिँ नि सबै डकुमेन्ट देखाइसकेपछि अनि मलाई हस्पिटल लग्यो। हस्पिटल अनि त्यहाँ लुगान्स हस्पिटल भन्ने ठाउँमा लग्यो। मेरो साथीहरूले भेटेको मलाई लुगान्स हस्पिटलमा चिनेनन् क्या।
ए पहिले आफूसँगै गएको
म अब भक्कानिएर म बोल्नै सकिनँ। मैले साथी त चिनेँ, अनि मैले बोल्नै सकिनँ।
बाँच्न सफल भएकोले।
म त्यतिखेर उभिएर हिँड्नै सक्दैन थिएँ, भित्ता समातेर हिँड्थेँ। अनि हेर त्यसपछि साथीले बोलाउँछ कि भनेर हेरेँ, बोलाएन, हिँड्न लाग्यो। अनि मलाई चिन्नुभयो भनेको, अनिखेर बोलेन, म निरौला होइन भनिसकेपछि ओहो तपाईँको त हामीले घरमा कमान्डरले चाहिँ उताबाट चाहिँ नि अब टोली छैन भनिसकेपछि खबर गरिदिउँ।
ए भनेपछि तपाईँलाई मृत्युको खबर दिने मान्छे साथीले नै तपाईँलाई नचिनेको, त्यो जुन हामीले यहाँनिर मृत्यु भयो, के अरे राजकुमार निरौलाको मृत्यु भयो भनेर सुन्नु जसले सुनाएको थियो त्यो मान्छे चाहिँ त्यहाँ भेट भयो। अब उसले चाहिँ उताबाट तपाईँहरूको कमान्डरले चाहिँ राजकुमार मरो भने पछाडि चाहिँ यता सुनाइदिएको रहेछ,
त्यहाँ भेट भयो, यता सुनाइदिएको रहेछन्। अनि त्यसपछि घरमा मेसेज गर्नु, हामीले यस्तो यस्तो खबर गरेको छौँ, तपाईँको घरमा त अहिले एकदम टेन्सनमा छन्।
मृत्यु भइसक्यो भनेर खबर पुऱ्याइदिएको छौँ, अब त बाँचेर आउनुभएको छ, कन्ट्याक्टमा जानु होला भन्नुभयो।
अनि त्यही साथीको फोनबाट मैले घर कन्ट्याक्ट गरेँ।
ए
मेरो त मोबाइल अफ, चार्ज छैन, 28 दिन भएको थियो म हिँडेको।
छैन, 28 दिन
अनि हेर त्यसपछि त्यो साथीकोबाट भोइस पठाएको, घरमा पत्याएन।
पत्याएन।
अनि त्यसपछि
यहाँनिर चाहिँ 10 वर्षको छोरा चाहिँ काममा बसिरहेको छ, केस सेस काटेर कोरामा छ,
काममा बसे छोरो र बुढी अनि मेरो ठुलो बुवा बसेका छन्।
कोरामा बसेको छ।
अनिखेर त्यसपछि मैले घरमा अनि भिडियो कल गरेँ। त्यसपछि मलाई अलिक चित्त बुझेन, भोइस गरेर फोटो खिचेर पनि हालिदिएँ, अलिक चित्त बुझेन, होइन म मेरो बुढीलाई एड गरेरै बोल्छु भनेर फेरि मेरो बुढीलाई चाहिँ वाट्सएप एड गरेर मैले भिडियो कल गरेँ।
हो हजुर,
अनि 3 दिन कि 4 दिन भएको रहेछ मेरो घरमा काम सुरु भएको, क्रियामा बसेको।
क्रिया तपाईँको काम हो,
त्यसपछि अनि मैले भिडियो कल गरिसकेपछि सबैले त्यो काम छोडेँ।
काम छोडे
त्यसपछि के के गाइदान साइदान के के गरेर यता अस्ति म आएँ।
हो हो,
म आइसकेपछि अनि यहाँ गुजेश्वरीमा त्यो
फेरि नौरन गर्नु पर्यो, फेरि सबै पहिलेकै प्रक्रिया गर्नु।
न्वारन त गरिएन, म त्यो ढिकुरो नफुटाएको भएकोले न्वारन चाहिँ गर्नु परेन।
ए परेन।
त्यो खोलामा जाने, घिउ जिउमा घिउ दलेर नुहाउने, अनि यताउति गरेर फेरि बिहे गर्ने, अनि त्यो चाहिँ कर्मकाण्ड चाहिँ अस्ति गुजेश्वरीमा गरेर अनि फेरि घरभित्र फेरि म एकैचोटि घर आउनु नमिल्ने, आफन्तसँग भेट्न नमिल्ने।
ए ए अँ अनि नमिल्ने नमिल्ने,
अनि त्यसपछि अहिले सबै काम सकेर अहिले चाहिँ
सबै रूपमा चाहिँ मृत घोषणा भइसकेको मान्छे। अनि तपाईँलाई रसियाबाट यहाँ नेपाल ल्याउन चाहिँ नेपाल सरकारको पहलबाट कि तपाईँ आफ्नो व्यक्तिगत पहलबाट आउनुभयो
नेपाल सरकारले के पहल गर्नुहोस्, नेपाल सरकारले जे पहल गरे पनि ल्याउन सक्दैन, नेपाल सरकारले ल्याउन सक्दैन।
हो?
जति मान्छेहरूले आशा गरेका छन् नेपाल सरकारले केही गर्छ कि भनेर, तर चाहेर पनि गर्न सक्दैन।
कति छ रसिया आर्मीमा नेपालीहरू कति जति होला तपाईँको अनुमानमा?
लगभग 12-14 हजार भन्छन्, यति नै भन्ने डिटेल्स छैन, तर 12-14 हजार छन् आकलन लगभग
12-14 हजारजना तपाईँको आकलन उहाँ देखाइ भेटाइमा चाहिँ त्यस्तो कति जतिको मृत्यु भयो होला? अब मृत्युको डाटा मऱ्यो होला है।
मऱ्यो होला 100-150। युद्ध भूमि हो, मरिहाल्छ।
तपाईँसँग गएको मध्येबाट तपाईँ मात्रै फर्किनु भयो?
मसँग 31 जनाको टोली, हाम्रो 31 जनाको टोलीमा 4 जना मरिसक्यो अहिलेसम्म।
ए
अब 4 जना मरे, तर म अगाडि जुन हामी अगाडि गएको टोलीमा चाहिँ सबै बिते मेरो टोली, म एउटा फर्केर आएँ।
हो, त युद्धमा जाँदाखेरिको टोलीमा चाहिँ तपाईँ एक्लै फर्किनु भयो, तर यता नेपालीहरूको टोलीमा चाहिँ 4जना चाहिँ बिते।
4 जना बिते, हामी 31 जना छौँ, 31 जना थियौँ। अरू कति साथीहरू भागेर पनि निक्लिसक्यो अहिले।
निक्लिसक्यो
अब म पनि भागेरै आएँ, म पनि हस्पिटलको छुट्टीमा थिएँ।
छुट्टीमा।
अब म तर नेपाल आउन पाउँदिनँ थिएँ, त्यहीँ बस्नु पर्थ्यो छुट्टीमा।
ए त्यत्रो गोली लागेर त्यस्तो बाँचेर आउनु भएको छ त किन फर्किनु फेरि होइन?
अब नफिर्किने, अब यतै।
अहिले के भन्नुहुन्छ घर परिवारको तपाईँको श्रीमती छोरा खुसी हुनुहुन्छ?
अहिले घर परिवार एकदम खुसी छन्, एकदम खुसी छन्।
हामी पनि खुसी छौँ, किनभने तपाईँलाई चाहिँ हामी एकदम नजिकको साथी पनि थियौँ। तर 81 केही दिन अगाडि मात्रै रसिया आर्मीमा गएको, त्यो पछाडिको केही समय पछाडि नै 3-4 महिना 5-6 महिनाको पछाडि चाहिँ राजकुमार निरौलाको मृत्यु भयो भन्दाखेरि हामी विक्षिप्त नै भएको थियौँ, सबै निस्तब्ध थियौँ। आज उहाँसँग भेट्न पाउँदाखेरि खुसी लाग्यो।
अन्तिममा के भन्नुहुन्छ रसिया आर्मीमा जानेहरूलाई, जान सजेसन दिनुहुन्छ कि के भन्नुहुन्छ?
अब यस्तो सकेसम्म त नजानु होइन, र पनि आफ्नो किस्मतको कुरा पनि हो त्यहाँ।
हजुर हजुर,
कतिपय अब नजानु भन्दा कतिपयलाई चाहिँ घर फर्काइदिने, एकचोटि चाहिँ क्यान्सल गर्ने भन्ने उमा पनि क्यान्सल गर्दिनँ भन्ने पनि थिए क्या त्यहाँ।
हो हो,
अब कस्तो छ भने वा त्यो लडाइँ भएको ठाउँ हो, जुन ठाउँमा पनि लडाइँ भएपछि डेन्जर त हुन्छ नि, मर्ने मार्ने बाँच्ने भनेको आफ्नो किस्मतको कुरा पनि हो।
हुन्छ नि, हो
त्यही भएको कारणले सकेसम्म नजानु होइन।
हो।
यदि जानुहुन्छ भने पनि आफू एकदम केयरफुल हुनु पर्यो, केयरफुल हुनु पर्यो। हामीलाई त त्यहाँ गएपछि धेरै प्रब्लम छ नि त, भाषाको प्रब्लम छ हरेक।
अनि उहाँ चाहिँ अब जस्तै नेपालीहरूलाई मात्रै युद्धमा अगाडि पठाउँछ होइन, अब युक्रेनीहरूले चाहिँ नेपालीलाई युज गर्छ भन्ने कुरा थियो, त्यस्तो माहौल थियो त?
यो अलिक यो आउने इन्टरभ्यू दिने हाम्रो जति साथीहरू छन् नि, यो अलिक अफवाह बोले, सोचे जस्तो सजिलो पनि छैन।
हजुर, हो, छैन,
यहाँ आएर जति हाम्रो साथीभाइले इन्टरभ्यू दिएर ए नेपालीलाई अगाडि लगाएर पक्कै मार्छ भन्छन् नि, त्यो खालको अवस्था पनि त्यहाँ छैन।
हो, छैन,
10जना, 12जना, 15जना रुसीमा 1जना, 2जना, 3जना नेपाली परिन्छ, सबै मिलाएर लाने हो।
हजुर,
हामीलाई उनीहरूले ह्यान्डल गर्छन्, हामी उनीहरूसँग उनीहरूले जे भन्छन् त्यही अनुसार हामी हिँड्ने हो। नेपालीलाई मात्रै जहाँ अगाडि भिड भनेर कहिले पनि रुसीले पठाउँदैन।
पठाउँदैन। ए हुन्छ, हस् त, धन्यवाद टाइम दिनुभयो है, हस् ल।
हस्, धन्यवाद। हस्, धन्यवाद।